कान्तिका सेजुवालका मान्छेले आक्रमण गरे।
आदरणीय दर्शकबिनहरू, आज हामी कुरा गर्नेछौँ माननीय ज्ञानेन्द्र बहादुर शाही उर्फ ज्ञान बहादुर शाही। उहाँ आफ्नै गिरिय जिल्ला जुम्लामा जाँदा उहाँमाथि ढुङ्गा प्रहार भएको छ र यो फरार हुनुको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। र भिडियो अन्तिमसम्म हेरेर यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एकछिन यो ज्ञानेन्द्र बहादुर शाहीको
सबै शान्त शान्त, एकजना मान्छे ल हट्नुहोस्। ए बाबा, म मेरो गृह जिल्लामा छु, तपाई शान्त शान्त। ल सबैजना तल हटिदिनुहोस् त, सबैजना तल हटिदिनुहोस्। ए बाबा हो, तपाई लाखौंको
यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एकछिन यो ज्ञानेन्द्र बहादुर शाहीको कुरा सुन्नुहोस् है त, एकैछिन यो भिडियो पुरा हेर्नुहोला। ल हस् त।
जनमानस छ, भ्रष्टाचारी डराएका उनीहरू केही भएको होइन। ए बाबा, म मेरो गृह जिल्लामा छु। प्रचण्डको गृह जिल्लामा दमकासाथ लड्न सक्ने मान्छे मेरो गृह जिल्लामा लड्न सक्दिन होला, लड्न सक्छु। तपाई शान्त, अब शान्त। ल भाइ, यो भाइलाई मैले माफी दिएँ। त्यो जो भाइले मलाई ढुङ्गा हान्यो उसलाई म माफी दिन्छु। भगवान गौतम बुद्धले पनि अन्याय गर्नेलाई माफी दिनुहुन्थ्यो, मेरा तर्फबाट माफी छ। प्रहरीले मुद्दा नचलाइदिन हुन म हार्दिक अपिल गर्दछु। तपाईँ अब यो ढुङ्गा किन प्रहार गरे हुन् भने ज्ञानेन्द्र शाहीलाई उसको गृह जिल्लामा ढुङ्गा प्रहार गरियो भनेर लेखौँला भनेर गरे हुन्। लेख, भ्रष्टाचारका विरुद्धमा लड्ने क्षमता राख्छौँ हामी। तपाईँ ढुक्क हुनुहोस्। ल गर्नु भन्नुभएको छ, मैले माफ गरिदिएँ है। होइन, हुँदैन, उहाँलाई सुध्रिने मौका छ। कुनै पनि प्रहरी प्रशासनले मुद्दा नलगाइदिनु। उहाँलाई मैले माफ दिएँ, तपाईँ सबैले पनि माफ दिनुपर्छ, किनकि हामी हिंसा चाहन्नौँ, हामी जहिले पनि शान्तिपूर्ण रूपमा अगाडि बढाउन चाहन्छौँ। ल सबैले एकैछिन भनौँ त, जय नेपाल। हात उठेन, जय नेपाल, जय नेपाल। हामी नेपाल भन्ने देशमा छौँ। अब साथीहरू, म अब सम्बोधन गर्न गइरहेको छु है। तपाईँहरू हल्ला नगर्नुहोस् प्लिज। राष्ट्रिय प्रजातन्त्र पार्टीको यस विशाल आमसभालाई आज उपस्थित हुनुभएका तपाई सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हो, तपाईले हामीमाथिको हमला, भ्रष्टाचारीको हमलालाई हामीले लिएका छौँ। आउने चुनावमा जमानत जफत गरिदिनुहोस् उनीहरूको, त्यसपछि उनीहरूलाई थाहा हुन्छ भ्रष्टाचारीहरू के हो भनेर। म तपाईलाई बाचा दिन चाहन्छु, यो बजेट छ, जुम्ला जिल्लाको प्रत्येक एक एक पैसाको हिसाब माग्छु। केन्द्रको मन्त्रीलाई जेल हाल्यौँ, 62 अर्ब खानेलाई तपाईँको मुद्दा जित्यौँ। यी झुसिल किरा कोही पनि होइनन्, जेल हालेर देखाउँछौँ। तपाईँहरूलाई सबै अनुरोध छ, आग्रह छ। हात छेउ खाए बात छेउ खाए झुसे बारुल्ला भन्छ। हामी शेरबहादुर देउवासँग लड्ने हिम्मत राख्छौँ, हामी प्रचण्डसँग लड्ने हिम्मत राख्छौँ। तिमी प्रचण्ड र शेरबहादुर देउवाको झोला बोक्ने झोले कार्यकर्ता को हौ कोही पनि हामी जान्दैनौँ।